नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, राम्रै छु हजुर।
अलिकति परिचय गराउनुहोस् न हजुरको।
मेरो नाम हरिहरकान्त पौडेल, म नेपाली राजदूतावास टोकियोको उपनियोग प्रमुख काउन्सिलर हो, साथै यस दूतावासको सूचना अधिकारी पनि हो। धन्यवाद।
तपाईँलाई सर्वप्रथम त जापानमा स्वागत छ है। यो अहिले चाहिँ नेपाली दूतावास जुन टोकियोबाट दिइने जुन सेवा छ एउटा पासपोर्टको, त्यो पासपोर्टको चाहिँ अलिकति शुल्क बढ्यो भन्ने कुरा छ कि हजुर।
हजुर,
लगभग लगभग अहिले 23,000 पुऱ्याएको रहेछ, पहिला 18-19 हजारमा हुने थियो त्यो, अहिले चाहिँ 23,000 पुऱ्याएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ यहाँ जापानमा जापानवासी नेपालीहरूले चाहिँ अलिकति के कारणले बढ्यो भन्ने क्वेसनहरू गरिरहेको अवस्था छ। किन बढ्यो त खासमा पासपोर्ट, अलिकति उहाँहरूलाई अलिकति भनिदिनुहोस् न खासमा किन बढ्यो?
वास्तवमा अहिले शुल्क बढेको कदापि होइन र शुल्क वृद्धि गर्ने नेपाली राजदूतावासलाई अधिकार पनि छैन। यो शुल्क भनेको विदेशी नियोगहरूले लिने गैर कर राजस्व नेपाल सरकार मन्त्री परिषदले तय गर्छ र मन्त्री परिषदको मिति 2075 3/15 को निर्णय अनुसार नयाँ गैर कर राजस्व थियो, त्यसलाई हामीले समय समयमा स्थानीय मुद्रामा परिमार्जन गरेर तय गर्ने हो। र यस राजदूतावासबाट विगतमा पनि 2075 सालमा पनि तत्पश्चात एक अमेरिकी डलर बराबर जापानी येन 110.432लाई आधार मानेर परिमार्जन गरिएको थियो पहिले। अहिले हजुरले भने जस्तो शुल्क वृद्धि भएको होइन। अहिले जापानी ऐन कमजोर भएर 153.54मा पुगिसकेको अवस्थामा हामीले नेपाल सरकारले तोकेको राजस्व उठाइदिनुपर्छ, सङ्कलन गरिदिनुपर्छ। जस्तो पासपोर्टको सन्दर्भमा नेपाल सरकारले 150 अमेरिकी डलर तोकेको छ, त्यसलाई हामीले स्थानीय मुद्रामा कति सङ्कलन गरेर त्यो उठाउँदा हुन्छ सरकारको राजस्व, त्यो उठाइदिनुपर्छ र त्यसलाई अहिले समायोजन मात्रै भएको हो भनेर बुझिदिनु होला, बुझाइदिनु होला। यो वृद्धि भएको पटक्कै होइन र वृद्धि गर्ने दूतावासलाई अधिकार पनि छैन। धन्यवाद।
जस्तै नि अलिकति क्या मान्छेहरूले चाहिँ के बुझ्यो भने अब दूतावासले चाहिँ अब नेपालीहरू पनि अहिले जापानमा बेसकन आउनु थाल्यो, लगभग 2 लाखभन्दा 2.5 लाखै पुग्न लागिसक्यो। जुनको तथ्याङ्क अनुसारको 2,06,000-7 हजारको आँकडा थियो, अब झन् पछिल्लो समय आउने क्रम पनि छ। नेपालीहरू पनि आउन लाग्यो, यहाँ पासपोर्टहरूको पनि बनाउन धेरै लाग्यो। के छ यसमा त दूतावास आफैले चाहिँ बढाउनु भएको त होइन नि, यहाँ कर्मचारीहरू बढाउनलाई, कर्मचारीहरूलाई खर्चहरू दिनलाई बढाउनु भएको चाहिँ होइन नि यो?
त्यो बिल्कुल होइन। हामीले राजस्वको एक पैसा पनि यहाँ राख्न मिल्दैन, राखेका पनि छैनौँ। एउटा तपाईँलाई मैले यही मार्फत, तपाईँ मार्फत म के जानकारी गराउँ भने नेपाल सरकार मन्त्री परिषदको मिति 2075 3/32 को निर्णय, 3/32 को निर्णयले के भन्छ भने यहाँ म तपाईँलाई पढेर सुनाइदिन्छु।
हजुर,
स्थानीय मुद्रामा गैर कर राजस्व सङ्कलन गर्ने नियोगहरूले अमेरिकी डलरमा निर्धारण भएको गैर कर राजस्वका दरहरूमा नघट्ने गरी आवश्यकता अनुरूप समय समयमा निर्धारित विनिमय दर अनुसार समायोजन गर्ने अधिकार सम्बन्धित नियोग प्रमुखमा रहने भन्ने छ। त्यसलाई आधार मानेर यहाँ प्रष्ट लेखेको छ, अमेरिकी डलरमा निर्धारण भएको गैर कर राजस्वका दरहरूमा नघट्ने गरी भनेपछि त्यो हामीले घटाउन मिल्दैन। त्यो
अहिले यो ठ्याक्कै बढेर आयो नि, यति डलर लिने भनेर चाहिँ उहाँबाट भन्नुभएको कि के हो?
हजुर, यति डलर लिने भने मन्त्री परिषदले नै निर्णय गर्छ।
यो कहिलेको निर्णय हो अलिकति भन्नु?
यो 2075 साल 3 महिना 15 को निर्णय हो। त्यसपछि त्यो के हुन्छ, कहिलेकाहीँ भोलि जापानी ऐन मजबुत भयो भने फेरि यो घट्छ नि त दस्तुर, त्यसलाई पनि विचार गर्नुपर्छ, सधैँभरि बढ्दैन।
हजुर, ए
अहिले जापानी ऐन 101 डलर बराबर 152.07लाई हामीले आधार मानेर ल्यायौँ। भोलि यो 140मा झऱ्यो भने त यो दर घट्छ, 130मा झऱ्यो भने झनै घट्छ र यो फेरि बढ्यो भने फेरि हामीले बढाउनु पर्ने हुन्छ। यो समय समयमा यो स्थानीय मुद्रामा परिमार्जन गर्ने अधिकार नियोग प्रमुखलाई रहनेछ भन्ने व्यवस्था भावनाले त्यो अनुसार हामीले नेपाल सरकारलाई राजस्व नघटाउने गरी, राजस्व कमी नहुने गरी अहिले चाहिँ समायोजन गरेको, परिमार्जन गरेको मात्रै हो। यसरी बुझिदिनु होला। यो पैसा एक रुपियाँ पनि यहाँ दूतावासमा रहँदैन, पूर्ण एक पैसा पनि रहँदैन, सम्पूर्ण पैसा नेपाल सरकारको राजस्व खातामा जम्मा हुन्छ।